घरमा, परिवारमा व्यवहार गर्दा, साथीभाइको माझमा, समाजमा मोह र प्रेमको भिन्नता कसरी छुट्याउने र मोहबाट मुक्त कसरी हुने? पहिलो कुरा, जस्तो म घरको सानो विषय उठान गर्छु। घरमा हामी कसैसँग व्यवहार गर्छौँ, केही कुरा गर्छौँ, बच्चा बच्चीलाई केही काम अराउँछौँ, केही ठिक भयो भन्छौँ, केही ठिक भएन भन्छौँ, साथीभाइको माझमा, समाजमा पनि हामी कुरा गर्छौँ। अब जो व्यक्तिले यी व्यवहारहरू गरिरहेको छ, बाहिरबाट हेर्दाखेरि त बडो प्रेमवश गरिरहेको छ, आफ्नो छोराछोरीलाई खान दिइरहेको छ, लाउन दिइरहेको छ, ए छोराछोरीको लागि मरिहत्ते गरेको छ भन्ने हामी देख्दछौँ बाहिरबाट हेर्दाखेरि। तर त्यो प्रेम हो कि मोह हो, बाहिरबाट हेरेर यकिन गर्न गाह्रो हुन्छ। त्यसकारणले मोहमा म छु कि प्रेममा छु, त्यो पत्ता लगाउनको लागि व्यक्तिले आफैलाई हेर्नुपर्छ। त्यो कसने कसी चाहिँ आफैभित्र हुन्छ। एउटा दुईटा कसीको विषयमा चर्चा गरौँ। पहिलो, यदि म मेरा परिवारसँग प्रेममा छु भने सबभन्दा पहिलो कुरा म मेरा परिवारलाई स्वतन्त्रता दिन्छु। प्रेमसँगै स्वतन्त्रता आउँछ। प्रेम बन्धन होइन, प्रेम स्वतन्त्रता हो। यस्तो स्वतन्त्रता दिने व्यक्तिले स्वतन्त्रता दिन्छ प्रेममा, तर जो व्यक्तिले प्रेम पाउँदैछ नि, उसले त्यो स्वतन्त्रतालाई फेरि आत्मअनुशासनमा रूपान्तरित गरिदिन्छ। किनभने कसैले मलाई प्रेम गरिरहेछ भने, कसैले मलाई प्रेम गरिरहेछ र स्वतन्त्रता दिइरहेको छ भने त्यो स्वतन्त्रतालाई दुरुपयोग गर्न पटक्कै मन लाग्दैन। यदि मोहमा छु म, मोह भनेको के हो? पकड्ने, आफ्नो नियन्त्रणमा राख्ने, मैले भने अनुसार गरिस् भने ठिक हुन्छ नत्र ठिक हुन्न भन्ने यो प्रवृत्ति। र बच्चा बच्चीसँग पनि हामी उसको भलाइको लागि गरे भन्न ठान्छौँ, तर उसको भलाइ हो कि मैले भने अनुसार चल्यो भने मात्रै यसको भलाइ हुन्छ भन्न ठानेको हो। मैले उसको भलाइको लागि त मैले गरेको छु भन्न ठान्छु, तर उसको भलाइ कतिखेर हुन्छ भन्न ठान्छु म, मैले भने अनुसार गरे मात्रै उसको भलाइ हुन्छ, अन्यथा उसको कुभलो हुन्छ भन्न ठान्छु र मैले मेरो बाटोमा मात्रै बच्चा बच्चीलाई ल्याउन खोज्छु। साथीभाइसँग पनि मैले त्यही प्रकारको व्यवहार गर्छु, ध्यान दिनु होला। अब यदि म मोहको कारणले व्यवहार गरिरहेको छु भने ससाना कुरासँग डराउँछु, मैले भनेको मानेन भने म आत्तिन्छु, म कम्पित हुन्छु, मैले भनेको मानेन भने तिमी बिग्रिन्छौ भन्छु भन्न त, तर म बिग्रिन्छु भन्न खोजे हो मैले। मोहमा धेरै ठुलो आग्रह हुन्छ। आग्रह मात्रै होइन, मोह आक्रामक हुन्छ, एग्रेसिभ हुन्छ। अब यसरी गरिस् भने गरिस्, गरिन भने म उठबस पारेर अथवा गाली गरेर अथवा छडीको माध्यमबाट अथवा अरू अरू साधनको माध्यमबाट पनि म तँलाई ठिक पार्छु भन्ने धेरै ठुलो आग्रह हुन्छ मोहमा। जबकि प्रेममा म छु र प्रेमको कारणले मैले गरिरहेको छु भने ममा आग्रह हुँदैन। मलाई थाहा छ, मलाई थाहा हुन्छ कि गल्ती नगरिकन कसैले पनि सिक्न सक्दैन। म गल्ती गर्ने छुट पनि दिन्छु, तर सँगसँगै यति गल्ती पनि म हुन दिन्न कि उसको जीवनै नष्ट होस्। बडो सूक्ष्म लक्ष्मण रेखा मेरो जीवनले आफै कोर्न थाल्छ। अब मैले मेरा बच्चा बच्चीसँग प्रेम गरिरहेको छु भने त्यो स्वतन्त्रता त हुने भयो मेरो तर्फबाट, तर बच्चा बच्चीले अनुभव के गर्छ भने ओ यस्तो प्यारो मान्छेबाट टाढा कसरी जाने, यस्तो प्यारो मान्छेले भनेको कसरी नमान्ने। यो एउटा कसी हो, आफूलाई यसरी हेरौँ। अर्को कसी के छ भने नि, प्रेममा सदा दिने भाव हुन्छ, लिने भाव हुँदैन। ध्यान दिनु होला। बच्चा बच्चीबाट सम्मान लिने भाव पनि हुँदैन, बच्चा बच्चीबाट अनुशासन लिने भाव पनि हुँदैन, बच्चा बच्ची ठुला भएपछि मेरो लागि केही राम्रो गरिदेलान् भन्ने भाव पनि हुँदैन। बच्चा बच्चीहरू राम्रोसँग हुर्किए, बच्चा बच्चीहरूको चाहिँ शिक्षा दीक्षा राम्रो भयो, स्वास्थ्य राम्रो भयो भने यतिमै म सन्तुष्ट हुन्छु। यो कुरालाई म अगाडि लैजान्न, भविष्यसम्म यसलाई फैलाउन्न म। अब यसले भविष्यमा के गर्ला, मलाई ख्याल गर्ला नगर्ला भन्नेतिर म लैजान्न, किनभने नि प्रेम मात्र यस्तो वस्तु हो जुन गर्दा नै मात्रै मजा आउँछ। ध्यान दिनु होला, प्रेमको कृत्य नै आखिरी मन्जिल हो। मैले फलानालाई प्रेम गरेको छु, यसले मलाई 20 वर्षपछि प्रेम गर्छ, यस कारणले पर्खिरहेको छु भनेर भन्नु पर्दैन, त्यो मोह हो। मैले प्रेम दिएँ, त्यस बापत मैले केही अपेक्षा गरिरहेको छु भने त्यो मोह हो। त्यो अपेक्षा मैले मेरो श्रीमतीबाट गरिरहेको हुनसक्छु, श्रीमानबाट गरिरहेको हुनसक्छु, बच्चा बच्चीबाट गरिरहेको हुनसक्छु, जसबाट पनि हुनसक्छ। तर मलाई गर्नमै आनन्द आउँछ।
आमालाई त्यो बच्चालाई खिलाउँदै आनन्द आउँछ, खिलाइसकेपछि त्यो बच्चाले मलाई के गर्छ त्यतातिर ध्यान छैन, बच्चाको विकासमा मात्रै ध्यान छ भने त्यो नितान्त प्रेम हो। र प्रेमको घडीमा मेरो हृदय फरक प्रकारले धड्किन्छ र एकअर्काको हृदयको सम्बन्ध हुन्छ। यदि मेरो हृदयमा मोह छ, म डराइरहेको छु, अरूलाई नियन्त्रण गर्न खोजिरहेको छु, अनुशासन लाद्न खोजेको छु, केही कुरा अपेक्षा गरिरहेको छु, मुखले एउटा कुरा बोल्ने भित्र नियत अर्कै राखेको छु भने नि मैले भने पनि नभने पनि, बोले पनि नबोले पनि अर्को व्यक्तिलाई आफै थाहा हुन्छ। किनभने उसले कतै कतै भित्र त्यो अश्रद्धा, त्यो शङ्का, त्यो सन्देहको आँखाले मलाई हेर्न थाल्छ। अब यदि प्रेमको कारणले व्यवहार गरिएको हो भने त्यहाँ श्रद्धा, त्यहाँ सम्मान आफै उठ्न थाल्छ, आफै सम्मान पलाउन थाल्छ प्रेममा। अब कुनै भगवान बुद्धले मलाई प्रेम गर भनेर कराउँदै हिँड्नु पर्दैन, के भन्नु जरुरी नै छैन। कुनै गुलाबको फुलले बाबा बाटोमा हिँड्ने मान्छे तिमी, म यति सुन्दर गुलाबको फुल यहाँ फुलिरहेको छु, मलाई हेरिदेऊ न बाबा भनेको हामीले सुनेको छैनौँ। कुनै चन्द्रमाले ल न तिमी ओछ्यानमा कति सुत्छौ, म त यहाँ छु, मलाई एकचोटि हेरिदेऊ न, मलाई सम्मान गर त भनेको सुनाएको छौँ। जहाँ प्रेम छ त्यहाँ सम्मान स्वाभाविक हुन्छ। जहाँ प्रेम छ त्यहाँ स्वतन्त्रता पनि, अब चन्द्रमाले पनि मलाई आग्रह गर्दैनन्, जबकि चन्द्रमाले मेरो रक्तचाप समेतलाई प्रभावित पार्छन्। मान्छेहरू सबैभन्दा बढी आत्महत्या पूर्णिमाको रात गर्छन्। सबैभन्दा बढी मानसिक रोग लाग्ने व्यक्तिहरू पूर्णिमाको रातमा आत्तिन्छन्। पूर्णिमाको रातको दिन चन्द्रमाले हामी सबैलाई चलाइरहेको हुन्छ, थाहै नपाइकन। तर पनि अनाग्रही हुन्छ। हेर्नुहोस् त, कुनै प्रकारको आग्रह छैन, बाहिरी आग्रह केही पनि छैन। त्यो एउटा प्रेमको प्रसङ्ग, म र धेरै परको चन्द्रमाको प्रेमको प्रसङ्ग चलि नै रहेको, त्यो फुलले मेरो जीवनलाई प्रभावित पारेको हुन्छ। हुनसक्छ म कसैको हिंसा गर्न, कसैको हत्या गर्न हिँडिरहेको थिएँ, बाटोमा गुलाबको फुल देखेँ, गुलाबको फुल देखेँ भने मलाई थाहा छैन, तर मेरो अचेतन मनमा त्यो गुलाबको फुलले कहीँ छाप पार्यो अनि त्यो मेरो हिंसाको सोच चाहिँ प्रेमको सोचमा बदलियो होला, मलाई थाहा छैन। मलाई हत्यारा हुनबाट त्यो गुलाबको फुलले रोक्यो होला, त्यो पनि मलाई थाहा छैन। सचेत रूपमा मैले थाहा पाउन जरुरी पनि छैन। तर पनि जहाँ जहाँ प्रेम घटित हुन्छ त्यहाँ त्यहाँ आफै जीवनमा प्रगति भइरहेको हुन्छ। गलत प्रवृत्तिहरू आफै बन्द भइरहेका हुन्छन्। आमा बुवाले यसो गर यसो नगर भनेर धेरै अराई पनि राखेका हुँदैनन्। जहाँ प्रेम छ, यदि प्रेमले भरिएको शिक्षक कक्षामा छिर्यो भने मैले नियन्त्रण गर्छु भन्नै पर्दैन। नियन्त्रण कहाँ चाहिन्छ? छडी किन कहाँ चाहिन्छ? अनुशासन कहाँ चाहिन्छ? कानुन नियम कहाँ चाहिन्छ? जहाँ प्रेम छैन, जहाँ प्रेमको अभाव छ त्यहाँ छडीको भाव छ, त्यहाँ अनुशासन हुन्छ, त्यहाँ के गर के नगर भन्ने हुन्छ, त्यहाँ लामा लामा फेहरिस्तहरू बनाइन्छन्, सूचीहरू बनाइन्छन्, के गर्न मिल्छ के गर्न मिल्दैन भन्ने विषयमा। त्यो प्रेमको अभाव हो। होइन भने प्रेम आफैमा अनुशासन हो। अर्को छुट्टै नयाँ अनुशासन खोज्नुपर्छ भने प्रेमले काम गरेन, मेरो हृदयले काम गरेन भन्ने बुझे हुन्छ। सम्बन्धमा बच्चा बच्चीहरू मसँग जोडिने, मेरो लयमा हिँड्ने, परिवारलाई एक रस बनाउने, साथीभाइहरूसँग एक रस्तामा जम्ने त्यो भइरहेको छैन भने म भित्र प्रेम पलाइरहेको छैन कि, म भित्र कतै नियन्त्रण गर्ने स्रोत पो छ कि, म भित्र अरू कुनै आयाम पो उठिरहेका छन् कि, अरू प्रेमको नाममा अरू केही केही कुराहरू पो बाहिर आइरहेका छन् कि भनेर मैले आफैमा एकपटक फेरि आँखा गाडेर हेरे हुन्छ। प्रेमको घडीमा हेर्नुहोस् त, भगवान बुद्ध कहीँ हिँड्दै हुनुहुन्छ। कथा आउँछन् कि देवदत्तले पागल हात्ती छोडिदिए लिएर आएर आएको थियो दौडेर हान्नलाई, तर त्यो पागल हात्तीसम्म के भयो, नजिक आउने बित्तिकै शान्त भयो। शान्त मात्रै होइन, बौद्ध जातक कथाहरूमा उपलब्ध छ कि त्यो पागल हात्ती निहुरेर भगवान बुद्धका चरणकमल छोयो। ती मनुष्यलाई त पाठ सिकाइएको थियो होला ती भिक्षुहरूलाई कि व्यक्ति अलि महान छन्, यी ब्रह्मनिष्ठ व्यक्ति हुन्, यी प्रेमका महासागर हुन् भनेर बाहिरका मान्छेलाई त सिकाइएको थियो होला र सिकाएको कारणले, तालिमको कारणले, शिक्षाको कारणले भगवान बुद्धका चरण कमलमा शिर निहुराए होला, त्योसम्म मान्न हामी तयार छौँ। तर त्यो हात्तीले कसरी शिर निहुरायो? सुँड कसरी निहुरायो? पागल हात्ती शान्त कसरी भयो? भिक्षु अङ्गुलीमाल कसरी रूपान्तरित भयो? भगवान बुद्धले बाहिर के बोल्नुभयो त्यो अर्थ छैन, ध्यान दिनु होला। हामी शब्दमा अड्किन्छौँ, यसो भन्नुभयो अरे अनि यस्तो भयो अरे अनि यस्तो भनेको कारणले अनि यस्तो भयो अरे, भनेको केही पनि होइन। वाणी मेरो प्रेमको केन्द्रबाट आउँछ भने समाधान बनेर आउँछ, मलमपट्टि बनेर आउँछ, करुणा बनेर आउँछ, सेवा बनेर आउँछ, दान बनेर आउँछ, सहकार्य बनेर आउँछ। मेरो प्रेमको केन्द्रबाट केही पनि कुरा उठ्छ भने त्यसले प्रेमको सुगन्ध आफैसँग लिएर आएको हुन्छ। तर त्यसको ठिक विपरीत तिनै अङ्गुलीमाल, 999वटा औँलाको माला लगाइसकेको अङ्गुलीमाल कहाँ एउटा तार्किकलाई पठाइदिउँ, भगवान बुद्धभन्दा राम्रो बोल्न जान्ने, भगवान बुद्धभन्दा धेरै राम्रो तर्कको क्षमता भएको, अझ धेरै पटक रिहर्सल गरिसके, किन भगवान बुद्धलाई त रिहर्सल गर्ने फुर्सद पनि थिएन, सिधै जाने बित्तिकै अङ्गुलीमाल भेटियो, के बोल्ने के गर्ने भनेर तयारी भगवान बुद्ध जस्ता मान्छेले गर्दैन। त्यो त अचानक घटित भयो। यताको प्रेमले उताको हत्यारालाई पनि प्रेममा समेटिदियो। त्यो त प्रेमको विजय हो, प्रेमको जित हो त्यो कथा। अब कुनै हामीले तार्किक प्राध्यापक पठायौँ रे, विशाल प्राध्यापक, कुनै ठुलो रणनीतिकारलाई पठायौँ हामीले अङ्गुलीमाल कहाँ भने सम्भावना धेरै छ कि यो तार्किकको कान्छी औँलो चाहिँ अङ्गुलीमालको 1000औँ त्यो चाहिँ दाना बनोस् मालाको सम्भावना धेरै छ। त्यो त रूपान्तरित हुने त कुनै सम्भावनै छैन। यो पृथ्वीलाई रूपान्तरण गर्ने मोहले होइन। मोहग्रस्त चित्त त आफू तनावमा जान्छ, अरूलाई पनि तनावमा लैजान्छ। आफू चिन्तामा पर्छ, अरूलाई पनि चिन्तित बनाउँछ। त्यही आफ्नै चिन्ता बच्चा बच्चीलाई पनि सार्छ। आफ्नै अशान्ति, आफ्नै असुरक्षा, आफ्नै भय, साथीभाइसँग व्यवहारमा पनि ऊ सदा शङ्काले भरिएको, सन्देहले भरिएको हुन्छ। तर प्रेमले भरिएको चित्त छ भने ऊ जहाँ पनि जान्छ एउटा गहन सुवास सँगै लिएर जान्छ र एउटा गहन आत्मविश्वास पनि सँगै जान्छ। एउटा गहन आत्मविश्वास, त्यही आत्मविश्वासले अङ्गुलीमाल भिक्षु बनेको हो। र एउटा भगवान बुद्धको जीवनमा मात्रै यस्तो भएको होइन, हजारौँ हजारौँ यस्ता घटनाहरू छन्। तपाईँ हाम्रो जीवनमा पनि यस्ता कुराहरू आइरहन्छन्, नित्य निरन्तर आउँछन्। त्यसकारणले मैले हेरौँ कि मैले प्रेमको कारणले यो व्यवहार गरिरहेको छु कि मोहको कारणले गरिरहेको छु। जम्मा दुईटा हतियार छन् जीवनका। प्रेम ईश्वरको हतियार हो, मोह म भित्रको अहङ्कारको हतियार हो। मोहको हतियार प्रयोग गरिरहेको छु भने म अहङ्कारमा जान्छु। अब अर्को पनि एउटा लक्षण म बताउँ, यहाँलाई सजिलो हुन्छ। यदि म प्रेमवश व्यवहार गरिरहेको छु भने नि त्यो व्यवहार गर्दैमा म आह्लादित हुन्छु के। मैले भनेको कुरा कसैले मानिदियोस् नमानिदियोस् हुँदैन क्या मलाई। मैले भनेको मेरो केटाकेटीले मानिदिए, अरूले मानिदिए मात्रै म खुसी हुने, नत्र म दुखी हुने हुँदैन। म प्रेम गर्न पाएँ यसैमा खुसी हुन्छु, नाच्न थाल्छु म। प्रेमको बाण आजसम्म कहीँ चुकेको छैन, मिसफायर भएको छैन प्रेम, त्यो अलग कुरा हो, हुनै सक्दैन मिसफायर, त्यो त अचुक औषधि हो। तर यदि म मोहवश व्यवहार गरिरहेको छु, कसैसँग सम्बन्ध बनाइरहेको छु, चाहे प्रेमी प्रेमिकाको बिचमा सम्बन्ध होस्, चाहे श्रीमान श्रीमतीको बिचमा होस्, चाहे परिवारमा होस्, चाहे समाजमा होस्, साथीभाइको माझमा होस्, यदि म मोहवश सम्बन्ध बनाइरहेको छु भने नि मैले के कुरा गरेँ त्यो गर्दा पनि आनन्द आउँदैन, सम्बन्धको घडीमा पनि आनन्द आउँदैन। र अर्को लक्षण के हुन्छ भने एकछिनपछि पश्चाताप सुरु हुन्छ, रिग्रेट सुरु हुन्छ, पछितो सुरु हुन्छ, यसो गरे भए हुन्थ्यो कि, यसो नगरे भए हुन्थ्यो कि। प्रेम तौलिन जान्दैन, प्रेम त पुरै पोखिन्छ।
प्रेममा कहीँ त्यो नाप्नै हुँदैन कि कसरी नाप्ने, के गरेको ठिक के गरेको बेठिक भन्ने नै हुँदैन प्रेमलाई। प्रेम त बस पुरै पुरै झर्छ। अब कुनै दिन बादलले पश्चाताप पनि गरेको छैन कि यो पटक काठमाडौँमा कम पानी पारिदिएँ मैले भनेर। प्रेमको बसमा जहाँ पर्छ त्यहाँ पर्छ। त्यो कुनै प्रेमको एउटा गहिरो विज्ञान छ, त्यही विज्ञान अन्तर्गत पानी पर्छ, सकियो। कुनै बादल बडो यो चाहिँ एक वर्षदेखि व्रत गरिरहेछ अरे, अथवा चाहिँ ऋषि पञ्चमीको व्रत गरिरहेछ अरे, त्यो आशौचको लागि अथवा त्यो जुन प्रदोष इत्यादिको निवारण गर्न भन्ने त हामीले सुनेको छैन। त्यो त मनुष्यले मात्रै गर्छ। मनुष्य मात्रै अपराध बोध गर्छ, मनुष्य मात्रै पहिले काम गर्छ, व्यवहार गर्छ, पछि पश्चाताप गर्छ। किन? यसको अर्को पनि कारण छ। मोह मेरो पुरा जीवन होइन, मोह जीवनको एउटा सानो अङ्ग मात्रै हो। मैले जीवनलाई जिउन नजान्दाखेरि मोहग्रस्त हुन्छु। अब म तपाईसँग बोलेँ, मोहको आधारमा बोलेँ भने नि मेरो पुरा जीवन बोल्दैन, मेरो यो सानो अङ्ग बोलिरहेको हुन्छ। अब एउटा अङ्गले केही कुरो भनेको छ, तपाईँलाई प्रेम गरेको छ भने अर्को अङ्ग यहाँ तपाईँलाई घृणा गर्न तयार बनेर बसेको हुन्छ। अब त्यो प्रेमको घडीमा त त्यो एउटा अङ्ग मात्रै भयो त्यहाँ, तर एकछिनपछि अर्को अङ्गले पछुतो गर्छ, मैले यसमा प्रेम नगरे हुन्थ्यो कि, यसलाई यस्तो भन्या हुन्थ्यो कि, त्यो फेरि बसिरहेछ नि त त्यहाँ, घृणा त अर्कोतिर बसिरहेको छ, त्यो घृणाले फेरि टाउको उठाउने मौका पाउँछ। तर प्रेममा के हुन्छ? प्रेममा शरीरको कोष कोष समाहित हुन्छ। प्रेमको घडीमा गरेको व्यवहार, प्रेमको घडीमा बोलेका शब्दहरू, यो चाहिँ शब्द नबोलेका भए हुन्थ्यो भने तपाईँलाई कहिले पनि हुँदैन। किन? अर्को एउटा मन मोहमा पो एउटा मोहग्रस्त मन, अर्को मोहग्रस्त नभएको मन पनि छ, त्यो मनले विरोध गर्छ त, विद्रोह गर्छ, एकछिनमा क्रान्ति खडा गर्छ, आन्दोलन गर्छ, हडताल गर्न थाल्छ अर्को मनले। दिनभरि व्यवहार गर्यो, प्रेमको वा घृणाको व्यवहार गर्यो, राति गएपछि निन्द्रा लाग्दैन, हडताल गर्छ त्यो अर्को मनले। तर प्रेममा त के हुन्छ भने नि पुरै जीवन व्यक्त हुन्छ क्या, पछाडि केही बच्दै बच्दैन, जसले मैले के गरिरहेको छु भनेर हेरोस्, कसैलाई हेर्ने फुर्सदै हुँदैन प्रेममा। प्रेममा त म लुटिन्छु, प्रेममा म पुरै बग्छु, प्रेममा म पुरै समाहित हुन्छु, वास्तवमा प्रेममा म लयबद्ध हुन्छु, म एक रस हुन्छु। अब प्रेम मात्रै एक रसता हो, अरू कुनै पनि कुरामा एक रस हुँदैन। त्यसकारणले जतिसुकै ठुलो मानसिक समस्याले पिरोलेको व्यक्ति होस्, गहन प्रेममा पऱ्यो भने अचानक मानसिक समस्याबाट बाहिर आउँछ, कुनै उपाय नै छैन अर्को। किनभने नि प्रेममा शरीरका कोष कोष, मनका कोष कोष, भावना, आत्मा पनि समाहित हुन्छ। कसलाई फुर्सद चिन्ता गरेर बस्ने भन्नुहोस् त? चिन्ता गरेर बस्नको लागि त अर्को एउटा मन हुनु पर्यो नि। एउटा मनले प्रेम गरिरहेको छ, एउटा मनले मिठा मिठा कुरा गरिरहेको छ, प्रेमालाप गरिरहेको छ, अर्को मन पछाडि यसरी हेरेर बसिरहेको छ, कतिखेर तैँले काम सक्छस् अनि म सुरु गरौँ भनेर। प्रेमको घडीमा त्यस्तो हुँदै हुँदैन। प्रेम टोटालिटी हो, प्रेम जुन छ नि त्यो समग्रता हो। त्यसकारणले जुन दिन मनुष्यता स्वस्थ हुन्छ त्यस दिन पागल खाना हुँदैन, प्रेम खाना बन्छ। ध्यान दिनु होला, प्रेम एक मात्र उपचार हो, प्रेम बाहेक अरू कुनै उपचार छैन। अरू काम हामीले किन गरिरहेछौँ? कसैलाई गाली गरिरहेछौँ, कसैलाई नियन्त्रणमा ल्याइरहेछौँ, कसैलाई अनुशासन गरिरहेछौँ, कोही बिग्रे लागि भनेर डराइरहेछौँ, किनभने प्रेम गर्न जान्दैनौँ। ईश्वरले एउटै छडी दिएको थियो मलाई, एउटै उपकरण दिएको थियो, त्यो उपकरण चाहिँ मैले प्रयोग गरिनँ। खुट्टा दिएको थियो मलाई हिँड्नको लागि, टाउकाले टेकेर हिँड्न थाल्यो भने त टाउको ददारिन्छ, टाउको दुख्छ, दुनियाँविधि झन्झट हुन्छ नि जिन्दगीमा, हो कि होइन? हाम्रा कलह, हाम्रा विद्रोह, हाम्रा झन्झट यी जम्मै टाउकाले टेकेर हिँड्न खोज्ने प्रयासहरू हुन्। अल्प बुद्धिको कारणले यी प्रयास बनेका हुन्। मेरो बुद्धि पलाएको दिन, मेरो विवेक पलाएको दिन त खुट्टा छ त खुट्टाले टेकेर हिँड्छु त म। प्रेमपूर्वक व्यवहार गर्नु खुट्टाले टेकेर हिँड्न थाल्नु हो। र यो कुरा मैले बार बार भनेको छु, फेरि पनि दोहोऱ्याउन चाहन्छु। हजार पटक भने पनि पुग्दैन, जन्म जन्म भने पनि पुग्दैन, जम्मैले यही कुरा भनिराखे पनि पुग्दैन। त्यति महान कुरा हो प्रेम। त्यो के हो?
यदि परिवारमा कहीँ पनि बेमेल छ भने त्यो बेमेलको इलाज प्रेम कम गरेर हुँदैन। एउटै मात्रै इलाज छ, अधिक प्रेम। प्रेमको आधिक्यता बाहेक अरू कुनै पनि उपाय छैन। कहीँ पनि समस्या भयो भने प्रेम बढाऊ। समस्या कहीँ पनि छ भने प्रेमको कमी मात्रै हो। किनभने हामीलाई सम्पूर्ण प्राणीहरूलाई सारा समस्याको समाधान गर्न, सबैसँग व्यवहार गर्न, सबै प्रकारका कर्म गर्न, सबै प्रकारका सम्बन्ध बनाउन, सबै क्रियाकलाप गर्न प्रकृतिगत रूपमा हामीलाई उपकरण जुन दिएको छ त्यो उपकरणको नाम प्रेम हो। प्रेमको उपकरण चलाउन नजान्दाको दिनदेखि गलत गलत उपकरण चलाउन थाल्नुपर्छ। अब यो त के भने मैले बन्चराले सियोको काम गर्न थाले, सियोले बन्चराको काम गर्न थाले। अहिले मैले गरेको यही त हो नि जीवनको व्यवहार। मेरा घर परिवार बिग्रिएका छन्, समाज बिग्रिएको छ, मेरो कसैसँग सम्बन्ध राम्रो छैन, मसँग चिन्ता छ, मसँग तनाव छ। यसको अर्थ के हो भने सियोबाट सियोको काम लिन जानिनँ, बन्चरोबाट सियोको काम लिन खोजिरहेको छु अथवा सियोबाट बन्चरोको काम लिन खोजेको छु। त्यो एउटै मात्रै तालिम छ मनुष्यको जीवनमा, त्यो हो प्रेमको तालिम। प्रेमका विद्यालयहरू खुल्नु जरुरी छ। त प्रेमका विद्यालय खोलेर साध्य लाग्दैन, किनभने त्यहाँ त हरेक मनुष्य पढ्नुपर्छ जन्मदेखि मृत्युसम्म। त्यसकारणले घरलाई नै हामीले प्रेमको विद्यालय बनाइदियौँ। यदि घरलाई हामीले प्रेमको विद्यालय बनायौँ भने बिस्तारै मोह कम हुँदै जान्छ। मोह किन हो? गलत सिक्का हो। त्यही हो, गलत औजार मैले प्रयोग गरेँ भने त्यो औजारलाई मोह भनिन्छ। सही औजार मैले जाने र प्रयोग गर्न थालेँ भने त्यो सही औजारले सारा समस्याको समाधान गर्छ। र यदि प्रेमले कुनै समस्यालाई समाधान गर्न गरेन भने नि त्यो समस्याले मलाई विकसित गर्छ भन्ने बुझे हुन्छ। त्यो समस्या मलाई चाहिएर आएको भन्ने बुझे हुन्छ। यस्तो कुनै पनि समस्या छैन संसारको, चाहे त्यो आतङ्कको समस्या किन नहोस्, चाहे गरिबीको समस्या किन नहोस्, चाहे रोगको समस्या किन नहोस्, चाहे अभाव होस्, चाहे अन्याय होस्, जेसुकै होस्, ती सबै समस्याको समाधान प्रेममा छ। त्यो बाहेक अरू कोही पनि छैन। यदि प्रेमको छडी काम लागेन भने नि त्यस दिन सबै मनुष्यले मिलेर एकैपटक आत्महत्या गरे हुन्छ। अब कुनै पनि उपकरण काम लाग्दैन भन्ने बुझिन्छ, किनभने जुन मूल उपकरण हो त्यही काम लाग्दैन भने त अरू मैले बनाएको नक्कली छडी त हुने। अनुशासन के हो नक्कली छडी हो, कानुन के हो नक्कली छडी हो, अदालत प्रहरी जम्मै नक्कली छडी हुने उनीहरू, यो नक्कली उपकरण हुन्। सक्कली काम नलाग्दाको दिन नक्कली उपकरण काम लाग्दैन भन्ने बुझेर मनुष्यले आत्महत्या गरे हुन्छ। सारा मनुष्यले एकैचोटि गर्न सिफारिस गरेको त होइन मैले, तर प्रेम त्यस्तो विषय हो कि जुन उपकरण मलाई दिएको छ त्यही उपकरणको प्रयोग गरौँ न, मलाई अरू उपकरण किन खोज्नु पर्यो मैले? मोह गलत उपकरण हो र मोहबाट बाहिर निस्किनको लागि प्रेम प्रारम्भ गरौँ। प्रेमबाटै सेवा जन्मिन्छ, प्रेमबाटै दान जन्मिन्छ, प्रेमबाटै दिनु जन्मिन्छ, प्रेमबाटै संवाद जन्मिन्छ। म तपाईँसँग प्रेमपूर्वक पेश आएँ भने तपाईँले मेरो मनको कुरा, मैले तपाईँको मनको कुरा बुझ्न कति सजिलो हुन्छ। अरू केही कुरा प्रयोग गर्नु पनि त पर्दैन, अरू केही गर्नु पनि पर्दैन। त्यसकारणले एउटा नयाँ मनुष्य बिल्कुल पुरानो मनुष्य जस्तो हुन्छ, जुन मनुष्यले अरू केही कुरा सिकेको थिएन, केवल प्रेम सिकेको थियो। त्यो प्रेमकै माध्यमबाट जीवनका सारा समस्यालाई समाधान गर्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।